काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अन्तर्गत मनोहरा दोभानको मनोहरा नदी किनारामा वृक्षारोपण गरिएको छ। वन तथा भू संरक्षण विभागको आयोजना तथा Timber Corporation of Nepal division वन कार्यालय काठमाडौँ र सहयोगी नगर विकास समाज संघको सहकार्यमा अन्तर्राष्ट्रिय वन दिवसको अवसर पारी बुधबार वृक्षारोपण गरिएको हो। वृक्षारोपण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले स्वच्छ वातावरणले गौरवपूर्ण सभ्यतालाई प्रतिनिधित्व गर्ने भएकाले वातावरण संरक्षणका लागि सबैको प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। वन संरक्षणलाई प्राथमिकता दिँदै आगामी वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउन लागि र यो विशेष गरी सहर केन्द्रित हुने मन्त्री बस्नेतको भनाइ थियो।
हामीले अब आगामी जेठ असारलाई लक्षित गरेर लक्षित गरेका पनि छौँ र हाम्रो यो वर्षमा स्वच्छ वातावरणमा अभियानको एउटा हिस्साको रूपमा हरियाली प्रवर्धन, सहरी क्षेत्रमा हरियाली प्रवर्धनको कुरालाई हामीले विशेष महत्त्वका साथ हेरेका थियौँ र त्यसलाई पनि हामी अगाडि बढाउने तयारीको कामहरू गरिराखेका छौँ। सँगसँगै आगामी वर्षलाई हामीले वृक्षारोपण वर्ष घोषणा गर्ने हामी तयारीमा लागिराखेका छौँ।
कार्यक्रममा वन तथा भू संरक्षण विभागका महानिर्देशक डाक्टर रामप्रसाद लम्सालले दिवस लगायतका अन्य दिनमा पनि वन संरक्षण, व्यवस्थापन र सदुपयोगका विषयमा काम भइरहेको बताउनुभयो।
आज अन्तर्राष्ट्रिय वन दिवस हो र विश्वमा यो दिवसका उपलक्ष्यमा वन संरक्षण, व्यवस्थापन तथा सदुपयोगसँग सम्बन्धित विभिन्न तहमा विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन् र नेपालमा पनि हामीले यो कार्यक्रमहरू मनाउन गइरहेका छौँ र त्यसै सन्दर्भमा यो यहाँ आज एउटा संक्षिप्त वृक्षारोपणको कार्यक्रम आयोजना गरिएको हो।
कार्यक्रममा सहयोगी नगर विकास समाजका अध्यक्ष धनपति सापकोटाले नदी किनाराको हरियालीले सभ्यता विकासमा सघाउ पुग्ने बताउँदै हरियाली प्रवर्धनमा प्रतिबद्धता जनाउनुभयो।
यो मनोहराका किनारहरूमा विगतमा जसरी हामीले रोपेका बिरुवाहरूको संरक्षण, त्यसको चाहिँ रोप्ने कामदेखि लिएर संरक्षण गर्ने काम हामीले जुन दिलचस्पीका साथ यहाँका नागरिकहरू उत्साहपूर्वक खटेर यो सरकारी पैसाहरू खर्च नगरिकन आज जे जति यहाँ हरियाली विकास भएको छ, यसमा स्थानीयहरूको सहभागिताबाट मात्र यो चाहिँ सम्भव भएको हुनाले आज यसमा सरकारको एउटा पक्ष पनि हाम्रो सहयोगीको रूपमा हामीसँग हातेमालो गर्न आएको हुनाले अब भोलिका दिनहरूमा यसलाई संरक्षण गर्ने सन्दर्भमा हामी काबिल हुन्छ भन्ने कुरा मैले अपेक्षा लिएको छु।
वृक्षारोपण तथा यसको संरक्षणमा गरेको योगदानको कदर गर्दै समाजलाई कदरपत्र समेत प्रदान गरिएको थियो। नदी किनारामा चाप तथा समीका 100वटा वृक्ष रोपिए। वातावरण जोगाई राख्न वन तथा हरेक प्रकारका रुखहरूको भूमिका सम्बन्धी जनचेतना जगाउने उद्देश्यले सन् 2012 नोभेम्बर 28मा संयुक्त राष्ट्र संघले गरेको घोषणा अनुसार प्रत्येक वर्ष मार्च 21 तारिकलाई अन्तर्राष्ट्रिय वन दिवसका अवसरमा मनाउँदै आइएको छ।